तयारी करिए हम ओके फाइनल कर दे। हम चैनल ओकरा के कह के वो शीशा डाउन करा के चैनल खोलवा लिया। चल आओ मत तिमीलाई वो खिचवा ले। के गरौँ, यी काम गरेर।
के हो दाइ यो?
यो पुटिङ लगाउने फाइबर हो, गाडीमा पुटिङ लगाउने गर्नै पऱ्यो नि, आफ्नो हातको काम हो।
ए दाइ आफै गर्नुहुन्छ? दाइले यो गाडीको चाहिँ वर्कसपको काम गर्न थाल्नुभयो कति भयो दाइ?
वर्कसपको काम गर्नु थालेको भयो होला मोटामोटी 35 वर्ष जति।
35 वर्ष। सुरुमा के गर्नुहुन्थ्यो?
सुरुमा काम सिकेको हो।
त्यहाँबाट?
काम सिकेको कहाँ भने ऊ यो कालीमाटीको पुलको उतापट्टि शालिग्रामको ग्यारेज थियो, त्यहाँ काम सिकेको।
त्योभन्दा पहिला दाइ काठमाडौँ चाहिँ कसरी आइपुग्नुभयो? घरबाट भागेर कि?
होइन, भागेर आएन, वीरगन्जमा आएँ, काठमाडौँमा जाउँ भनेर दाइले भन्नुभयो, वीरगन्जमा आएँ। वीरगन्जमा आएपछि एउटा सन्तोला बोकेको ट्रक रहेछ क्या, त्यो ट्रकले 10 रुपियाँ लियो अनि उहाँ कालीमाटी ल्याएर ओह्रालिदियो। बेलुका 6 बजे खुलेको त्यहाँबाट होइन, राति बिहान 3 बजे यहाँ कालीमाटी चोकमा ल्याएर ओह्रालिदियो।
त्यहाँबाट चाहिँ काठमाडौँको जीवन सुरु भयो।
त्यहाँदेखि जीवन सुरु भयो।
सुरुमा के गर्नुभयो?
म यही काम गरेको, मेरो गाउँको मान्छे पनि यही पेन्टको काम गर्थे, अनि म पनि आएर यही अब पेन्टकै काम गर्छु भने त्यही कालीमाटीमा मेरो दाइले चाहिँ गएर काम लगाइदिएको।
हजुरले सिक्दाखेरि चाहिँ कति टाइम लाग्यो?
सिक्दा लाग्यो दाइ 6-7 वर्षै लाग्यो।
6-7 वर्ष।
त्यो बेला अलि सानै थिएँ म, 6-7 वर्ष काम गरे पनि अब अलि सानै थिएँ, कोही नपत्याउने यो फुल मिस्त्री हो भनेर। एमे कुचो एमे कागज लगा लियो,
हेर्नु त कहीँ बर्न उठाएका पूरा इतना दूर छुपा जाई ल खोलवैला का फायदा
पूरा रफ लगा लियो, ए पूरा रफ है। यारी कैसन बा ये यारी यही थिनर से पोछा भजन है थोड़ा।
रफ लगा ले।
वो पत्रकार साहब के गाड़ी बा न खोल के करे पड़ी, बिहान आइयन विदेश से ताका का छोकले हो है, लाइट भी निकाल लियो।
अनि त्यहाँबाट कसकोमा काम गर्नुभयो भन्नुभयो?
त्यहाँ एउटा कालीमाटी पुल मुनि शालिग्रामको ग्यारेज थियो, शालिग्रामको।
कति तलब थियो त्यतिखेर?
ए नयाँ नयाँमा 4-5 वर्ष त कसैले तलब दिएन, दिनभरि पहिला सुरुमा त काम पनि कसैले नदिने नि, दिनभरि चियाले पानीले अब साहुहरूको काम गर्नु पऱ्यो, त्यस्तै हो,
4-5 वर्ष बिना तलब काम गर्नुभयो सिक्नको लागि।
बिना तलब काम गरेँ।
त्यसपछि कति वर्ष तलबमा काम गर्नुभयो?
त्यसपछि मैले मोटामोटी 6-7 वर्ष तलबमा काम गरेँ गुराँस इन्टरनेसनल निसान कम्पनीमा, बालाजु। टेप साट रफ लगा के टेप साट के तब अंदर गोट मारा, बाद में काला मारे से बढ़िया जो है ना, पहले ही टेप साट जाई फोटा। 5-6 वर्ष बसेँ त्यहाँ म। अनि फुल मिस्त्री भएर पनि यहाँबाट राजीव गान्धी मरेको बेलामा, इन्डियाको राजीव गान्धी मरेको बेलामा यहाँ टिभी सिभी सबै बन्द भएको थियो। अनि त्यो बेला यहाँ दिल्ली म यहाँबाट 1989मा गएको, अनि 1997सम्म दिल्लीमा बसेँ, सिद्धार्थ मारुति उद्योग गुडगाउँमा। त्यहाँ मोटामोटी 97सम्म बसेँ। त्यसपछि बिहे गाउँ आएँ, बिहेबारी भयो, अनि फेरि काठमाडौँ नै आएको।
काठमाडौँ आएर फेरि जागिर खानुभयो कि?
रङ पर्दैन होइन, काठमाडौँमा आएर ठिकामा, यो जाला ठिकामा काम गरेँ, वर्कसपमा घुमी घुमी। अनि त्यसपछि 4-5 वर्ष गरेर अनि वर्कसप खोलेँ।
अहिले आफ्नै वर्कसप छ।
पहिला त्रिपेश्वरमा खोलेँ, त्यो कालमोचन मन्दिरको छेउमा, त्यहाँ गाडी अटेन, अनि यहाँ कुलेश्वर मेन रोडमा आएँ। अनि त्यहाँ पनि गाडीले नभ्याएपछि यी खोला छेउमा आएर यो जग्गा लिएर अहिले 17 वर्ष भयो यहाँ ग्यारेज खोलेको।
भनेपछि अहिले यो डेन्टपेन्टको कामबाट हजुर खुसी हुनुहुन्छ?
म खुस छु। अब गार्जियनसँग हाम्रो पैसै थिएन हामीले स्कुल पठाउनलाई, अलिअलि उमेरमा हामी यहाँ आइहालेँ, तर आएर पनि गार्जियनलाई पनि दोष दिनु भएन नि, अब गरिबता थियो गाउँ देहातमा। अब डेली खाना खान भात त नपाउने, 10 दिन 15 दिनमा कहिलेकाहीँ भात पाक्थ्यो गाउँघरमा। यहाँ आएपछि अब यहाँ आएपछि अब डेली बिहान बेलुका भात खुवाउनु थाल्यो, म चाहिँ गाउँै नजाने, मजाले काम सिक्ने के, काम गर्ने कमाउने
भनेपछि हजुर त एउटा उदाहरण नै व्यक्ति हुनुहुँदो रहेछ।
हो। म आफ्नो कामले बहुत खुस छु दाइ। मलाई लाग्यो कि म अब यही काम गरेँ, पेन्टकै काम गरेर म खुस छु। मेरो साथीहरू मभन्दा सिनियर सिनियर पनि यही काम गर्यो, तर कोही रक्सी खाएर बिग्रियो, कोही जुवा खेलेर बिग्रियो। म रक्सी सक्सी खाँदैन।
अनि यो जुन अहिले युवा शक्तिहरू चाहिँ धेरैजसो गाउँ गाउँ सहरको मान्छेहरू विदेश जाने क्रम छ, त्यसको लागि त
हेर्नुहोस्, यहाँ मेहनत चाह्यो भने हाम्रो यही देशमै बहुत फाइदा छ क्या, तर मेहनत गर्नु पऱ्यो। अब बिहान अब यी भाइहरू पनि आएर काम गर्छ बिहान 7 बजीदेखि, म पनि बिहान 7 बजीदेखि काममा लाग्छु। काम मेहनत गऱ्यो भने विदेश जानु पर्दैन।
मेहनत गरे जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
उहाँलाई के सन्देश दिन्छु भने नेपाली दाजुभाइहरूलाई जति यदि ऊ विदेशमा जति मेहनत गर्छ नि त्यति मेहनत गऱ्यो भने विदेशभन्दा डबल पैसा यहीँ छ, काठमाडौँमै छ। उहाँलाई के सन्देश दिन्छु भने नेपाली दाजुभाइहरूलाई जति यदि ऊ विदेशमा जति मेहनत गर्छ नि त्यति मेहनत गऱ्यो भने विदेशभन्दा डबल पैसा यहीँ छ, काठमाडौँमै छ। उहाँलाई के सन्देश दिन्छु भने नेपाली दाजुभाइहरूलाई जति यदि ऊ विदेशमा जति मेहनत गर्छ नि त्यति मेहनत गऱ्यो भने विदेशभन्दा डबल पैसा यहीँ छ, काठमाडौँमै छ। उहाँलाई के सन्देश दिन्छु भने नेपाली दाजुभाइहरूलाई जति यदि ऊ विदेशमा जति मेहनत गर्छ नि त्यति मेहनत गऱ्यो भने विदेशभन्दा डबल पैसा यहीँ छ, काठमाडौँमै छ। अब राजनीतिक कुरामा त हामी लाग्दैन। राजनीतिक कुरा पनि अब यही हाम्रो यो छेउमै खोला छ। म दिल्लीमा जाँदाखेरि 6-7 वटा खोला थियो, अनि 97सम्म बसेँ। यो सबै खोला उनीहरूले पुल ढालिदियो, यसको माथि पुल ढालेर दुईपट्टि सटर निकालिदियो, बिचमा पनि बाटो निकालेर बिचमा पनि सटर लगाइदियो, दुईपट्टि गाडी पार्किङ, जुन भर्याङ बनायो भर्याङमा फलफुल बेच्थ्यो मान्छेहरूले, राम्रो विकास गर्थ्यो त्यहाँ। यहाँ पनि त्यस्तो विकास गरे पनि यो मानौँ न यहीँ रोडमा त्यत्रो महँगो सटर छ, रोडभन्दा 4 फिट हाइट पुलमा पुल ढालिदियो, कसैलाई ठिकापट्टा दिइदिएर पुल ढालिदियो भए यसैमा युवा युवतीलाई रोजगारीको अवसर दिएको भए 1000 2000 भाडा लिएर त यसैमा विकास हुन्थ्यो नि। एउटा यो ज्याकेट अहिले राम्रो मलमा जानुहोस् 3000 भन्छ, जबकि यसको होलसेल 600 रुपियाँ हुन्छ।
अनि दाइले यो वर्कसप बाहेक अरू के गर्नुभएको छ?
म वर्कसप बाहेक अरू केही गरेको छैन। वर्कसप गर्दा गर्दै कहिलेकाहीँ फाटाफुटा म पनि एउटा गाडी किन्छु, चढ्छु, दुई चार पैसा नफा आयो त्यो बेचिदिन्छु।
गाडीको पनि व्यवसाय किनबेचको।
त्यति व्यवसाय त छैन, एक दुईवटा गाडी गर्छु म पनि।
अनि वीरगन्जमा के तपाईँ सामाजिक
वीरगन्जमा एउटा मैले जग्गा किनेको थिएँ कि आज मोटामोटी 8-10 वर्ष पहिला एउटा जग्गा किनेको थिएँ। त्यो जग्गामा एउटा स्कुल हामीले 5जना मिलेर किनेर अनि त्यहाँ अहिले पहिला 5-6 क्लाससम्म स्कुल हामीले किनेको, अहिले हामीले 10 क्लाससम्म बनाएर 450 जति 500 जति बच्चा त्यहाँ पढाउन उसमा लगाएको छु।
अनि स्कुलमा कस्तो खालको विद्यार्थीहरू
विद्यार्थी कस्तो भने अब जो सही सलामत विद्यार्थी छ, गार्जियन पनि पुँजीपतिवालै छ, गृहस्थ पनि छ, किसान पनि छ, उसको पैसा लाग्छ। जो अपाहिज, जसको गार्जियन लुला लङ्गडा छ या अपाहिज छ, उसको आमा अपाहिज छ, त्यसको बच्चालाई हामी फ्री पढाउँछौँ,
जो काम गर्न नसक्ने बाबुआमा एकदम गरिब छ, फेरि कतिजना पढाइरहनु भएको छ?
उसलाई हामी फ्री पढाउँछौँ, फ्री पढाउँछौँ। त्यस्तो हाम्रो स्कुलमा मोटामोटी अहिले 10-11 जना होला त्यो टाइपको।
तपाईँको स्कुलको नाम के हो?
मेरो स्कुलको नाम Millennium Boarding English School, Millennium English Boarding School, Birgunj श्रीपुरमा छ।
Millennium boarding school Birgunj श्रीपुरमा छ। अनि त्यो बाहेक अरू
अरू केही खास छैन, अरू यही धर्म संस्थामा हो। साउन महिना आयो भने अब बोलबम भन्दै अब एक महिना म प्रचार प्रसार गर्छु, बिहान बेलुका वर्कसप हेर्छु, काम गर्ने केटाहरूले काम गर्छ।
धर्म संस्था?
अनि म चाहिँ अब बोलबमको निस्वार्थ भावले एउटा भोलेनाथको कार्यक्रममा म एक महिना काम गर्दैन र शिवरातमा 15 दिन काम गर्दैन, म त्यही काममा लाग्छु।
भनेपछि अन्तिममा केही भन्न इच्छा लाग्यो
खै इच्छा केही छैन यसमा, मधेसी पहाडी भनेर छैन। अब हाम्रो यो डेन्टिङ पेन्टिङ लाइन भनेको खास यसमा मधेसतिरको मान्छे बढी छ। यसमा यदि पहाडतिरको पनि साथीभाइ त्यो भारी बोक्नुभन्दा अथवा कसैको नोकरी गर्नुभन्दा या विदेश जानुभन्दा यदि यही काममा उसले लाग्छ भने विदेश जानु पर्दैन।
विदेश जानु। हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको महत्त्वपूर्ण समय दिनुभयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। पहिला मेरो यो एउटा त्यो कसले फिल्म हेरेको थियो, शम्भुजी बास्कोटा हो कि अर्कोले, त्यसमा मेरो गुरु चेलामा मेरो पनि सिन छ क्या।
ए
यो फुचेको पनि फोटो लिनु है, म यत्रै थिएँ काम गर्नु आउने बेलामा।
बाबा तिम्रो नाम के?
बोल न, कति नाम हौ?
नौसाद।
नौसाद के? ले ए त्यो काम गर्दैन सर म।